हेलो हेलो, नमस्ते हजुर सबैजना, स्वागत छ है हाम्रो ब्लगमा। रेडी भएको आज हाम्रो माइततिरको पार्टी हुन गइरहेको छ नि त, त्यही भएर चाहिँ अनि हामी जानेलाई चाहिँ रेडी भएको। यो गुरुङ ड्रेस भन्दा पनि हाफ चाहिँ गुरुङ ड्रेस हो, हाफ चाहिँ होइन जस्तो भएको छ होइन। जस I hope ठिकै देखिरहेको छ होला। म रेडी भइसकेँ, आमा रेडी हुँदै हुनुहुन्छ। ओके।
सिजन र श्रेया त्यो।
भएन। कता हिँडेको छन्?
यहाँ।
ससुराली पार्टीमा जाने भनेको चिटिक्क भएछ ज्वाइँ साहब।
ससुराली पार्टी। चर्के हुन पर्यो नि।
ससुराली पार्टी जाने भनेको चट्के भएको।
सालीहरू।
सालीहरूले अझै सबभन्दा सानो मै हो, सबभन्दा सानो मै हो, साली छैन।
सालीहरू आएर जिस्कायो भने भिनाजु।
ब्याड ल आमा, ल पस्नु।
कुरो।
ओके, हामी चाहिँ दिदीको घरतिर जाँदैछौँ। दिदी र बिसानलाई पिकअप गरेर अनि एउटै गाडीमा जाउँ भनेर, किन दुई दुईवटा गाडी लानु होइन। एकजना रेडी भयो जस्तो लागेको थियो। हेलो।
हेलो, ए यहाँ त यस्तो ताल छ भाइ। हत्तेरी।
चिटिक्कै छ त।
नमस्ते सबैजनालाई। के चिटिक्कै हो, यस्तै हो।
गुरुङ ड्रेस लगाएर चिटिक्कै। अलि उता जानु त, अलि यता आउनु त, अलि पछाडि, अलि पछि जानुहोस्।
लु। लु पछाडि ल।
आमामा, चिटिक्कै छ त। फनन्न ठिक छ।
मान्छे आउनु भएको हुन्छ।
पिरो लाउनु न, पिरो पिरो त्यहाँ ब्यागमा छ।
हिरो लाउन पर्यो।
म चाहिँ यता छ। ए भयो,
टप लाउनु
चिटिक्कै भएको छु होइन। ओइ यस्तो स्यान्डल लाइन भन्दा कस्तो लामो हो यस्तो भएर यो। तर योलाई चाहिँ फुल गुरुङ ड्रेस भन्दैन है दिदी,
भन्दैन। गुरुङ ड्रेस अर्को हुन्छ यो त।
यो चाहिँ हाफ गुरुङ ड्रेस भयो हाम्रो।
यो त बजार आजभोलिको यस्तो नत्र कहाँ यस्तो गुरु
हाम्रो चाहिँ हाफ गुरुङ ड्रेस भयो। अझै यो मैले मेरो यो लुङ्गी त बरु अलिकति प्योर उस हो भने पहिलाको जस्तो हो नि, यो केही छैन, योमा चाहिँ केही पनि छैन, केही छैन।
मुखियाको गुन्यो, मुखियाको गुन्यो नि परेको त।
यो प्लेन हो मेरो चाहिँ होइन। यो नि दिदी हजुरहरूको चाहिँ बरु होइन। हेलो हेलो हेलो, ल भयो। ए यस्तो गरेर चिटिक्कै भएको छु रे भन्नु न नि। यस्तो गऱ्यो भने बल्ल फेस देख्दो रहेछ ऐनामा। कति अँध्यारो देखेको तपाईँको के अरे।
फेरि यता लाएर पनि पर्ला।
ए के छ त? ओ दिदी भएन, आउनु।
ल जाउँ जाउँ पार्टीमा।
खै त ठुलो
आउँदैछ। ओ दिदी, दिदी पेट देख्यो, कसको पेट देख्यो?
सिङसिङे पानी मजाले मन गर्छ कि जिन्दगी के हो खान्छ क्या फेरि? ल के जिन्दगानी बाबा यहाँ ढिलो भइसक्यो जिन्दगानी।
भरेको लागि प्र्याक्टिस गरेको नि आमाले।
ए
ल जाऊँ ल।
ल आमा अगाडि बस्नु, तपाईँहरू के अरे राईसँग जानु, म योसँग जान्छु, तेरोमा जान्छु म।
ल।
सेफ पुग्ने भयो अरे। ल बाई, सी you, उतै भेटौँ ल। त्यो कार पार्कमै रोकिराख्नु है। अन्त आजको मेरो स्पेसल ड्राइभर टेस्को आयो उता।
रिमाको साउनी केही भन्नु छ के भन्नु पर्यो अब। दाइ त ज्वरो आएर हिजो बेलुकाबाट झ्याउ भयो क्या। कान्छी आएन। ए ओ कान्छी ल रिमा साउनीलाई त नमस्ते।
हजुर। वर्तमान अध्यक्ष श्री सूर्य गुरुङज्यूलाई यस मञ्चमा आई आफ्नो मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु। प्लिज।
नमस्ते छाजालो सबैजनालाई। सबन्मो सबैजना सन्चै हुनुहुन्छ होला। सर्वप्रथममा आजको यस ऐतिहासिक दिनमा भेला हुनुभएका हाम्रा अग्रज बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा चेलीबेटीहरू, उहाँको फ्यामिली अनि भान्जा भान्जीहरू, उहाँको फ्यामिली अनि हाम्रै आफन्त सम्पूर्ण परिवारहरूलाई म अध्यक्ष सूर्य गुरुङ लगायत हामी सम्पूर्ण भिचुक पैँचे तमुक भिचुक पैँचे समाजको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। म प्रतिबद्धता जनाउन चाहन्छु। अब यो ठाउँ अलि सानो भयो, हाम्रो परिवारहरू अलिक बढ्दै गएको छ। नेक्स्ट इयरदेखि अलि राम्रो ठाउँमा, अलि ठुलो ठाउँमा हामी चाहिँ भिचुक पैँचे समाज।
ए
को हो, हामी कहाँबाट आयो भनेर हाम्रो बच्चाहरूलाई, सानसानो नानीहरूलाई, यहीँ युकेमा जन्मिएका सानसाना नानीहरूलाई चिनाउनका लागि भने पनि यो गर्न निकै जरुरी मैले महसुस गरेको छु।
साह्रै फुलियो छ।
भनेर कसको छोरा छोरी भनेर नाम बोलाएर उहाँलाई परिचय
नमस्ते सोल्टिनी, चिन्नुभयो सोल्टिनीलाई? चिन्नुभयो? आमा त चिन्दैन होला त्यति। बिर्सियो। पालीखेतको फुपूको छोरी, पालीखेतको।
ल हजुरलाई म ढोग्छु पनि, आशीर्वाद पनि दिनुहोस्।
ए ल ल, भाग्यमानी भएर ज्वाइँ।
एकैछिन भने म अहिले सानो ठुक्का गाउँछु है।
ओ जिन्दगी के साह्रो हो यो माइली त अहिले पो देख्ने, हेर न।
हजुरहरूलाई थाहा छ होला, कुनै ट्र्याक पनि छैन, कतिपय फनको लागि, रमाइलोको लागि।
ओ माइली नमस्ते। ओ कान्छी के छ हालखबर? ल ल ल ल ल, कहाँ थियो अघि?
एक पलको जिन्दगी हो हजुर। अब शर्माउनु पर्ने पनि हुँदैन, लजाउनु पनि हुँदैन, चाहेको
यो माइलीसँग गफ गर्छ क्या, माइलीसँग हो। त्यो पार्टी छन्।
ल welcome programme यो चाहिँ।
हजुर ल दिदी, के भन्नुभएको दिदी?
अब चाहिँ मिस्टर ओम प्रसाद गुरुङ एन्ड मिसेस बन्ती गुरुङ, हाम्रो नेपाल नानी,
ए फोटो होइन भिडियो, भिडियो खिचेको। ए भरे टिभीमा हेर्नु भोलि पर्सि। ल भ्लगमा आउन पर्यो नि त।
उहाँको परिचय दिनुपर्दा उहाँ चाहिँ हाम्रो नेपाली नानीको माइली छोरी,
ए ज्वाइँ, ल ज्वाइँ नारायण हेर छोरी हो, हेर्छौ, हेर्नु पर्यो नि।
सरी साइली छोरी र ज्वाइँ हुनुहुन्छ उहाँहरू। ल एउटा सानो पिक्चर लिनु होला।
यहाँ सानो आज ल है म त्यतै।
हाम्रो सिक्दैछु, तर मैले शर्म चाहिँ मान्दैन, हर पनि मान्दैन।
कहिले आएको त
ल आउनुहोस् हजुरहरू, ल ताली दिनुहोस् है, तालीमा कन्जुसाइ नगरिदिनुहोस्।
हो र?
माइलीको ठुलो छोरी यानि कि क्याप्टेन प्रेम गुरुङजीको छोरी पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
यस्तो कहाँ बस्छौ त? दाइ नमस्ते, मलाई चिन्नुभयो तपाईँले? चिन्नुभयो?
उहाँ पनि अहिले
ए यो दाइ त बल्ल पो चिन्नु।
युकेमा हङकङबाट यही। ल हाम्रो दिदीलाई welcome छ है फेरि पनि युकेमा। ल यहाँ बस्नुहोस्। अध्यक्षको आमा र मिस्टर लेट समर बहादुर गुरुङको श्रीमती हुनुहुन्छ, हजुरहरूले सायद सबैले चिन्नुहुन्छ। ल आथे आइदिनु हुन। ल आथे welcome to UK. ल यहाँ आइदिनुहोस् आथे। ल ल उहाँलाई खतरा ताली पिटिदिनुहोस्। ल ल ल है आथे। ल तपाईँको युकेको बसाइ राम्रो होस् र निरोगी होस्। धेरै धेरै धन्यवाद। र यसै साथसाथमा अब फेरि म मेरो कान्छी फुपू मिन कुमारी गुरुङज्यूलाई पनि यस मञ्चमा आइदिन हुन म अनुरोध गर्दछु। उहाँ पनि युकेको बसाई घुम्नको लागि नेपालबाट केही महिना अगाडि आउनुभएको छ। ल हाम्रो फुपू मिन कुमारी गुरुङ प्लिज अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
बुहारी आइन नानी खोइ कता गइथ्यो? ए
यहाँ ठाउँ नभयो भने त्यतै हरायो तिनीहरू।
बाहिर गएछ, भरे बोल्न भयो लिएर आउनु त।
उहाँ चाहिँ मेरो कान्छी फुपू हुनुहुन्छ मिन कुमारी गुरुङ, सुमन गुरुङ र मिस्टर मिसेस प्रियङ्का गुरुङ। र प्लिज छोरा बुहारी अगाडि आइदेऊ।
तेरो पनि पालो
र यसै गरी मिस्टर विशाल गुरुङ, ल प्लिज विशाल छोरा अगाडि आइदेऊ।
हो। चिन्यौ? शान्ति भएको छोरीले कहाँ चिन्छ त मलाई? हामी त्यहीँ माथिको हो के, टोलको हामी सबै बाउसँगै हुर्केको हो।
उहाँ
शान्ति भएको छ नि त, पुष्पा भनेर पनि चिन्छ है, बालाई फोन आउँदा। अँ यिनीहरू त के चिन्ने नि, यिनीहरू त अब
चाहिँ हाम्रा
अँ छ नि। अँ उसले भन्थ्यो माइलो दाइको छोरा पनि कान्छ।
welcome, उहाँ पनि हाम्रो न्युली मेम्बर, not married. ल ऊ चाहिँ नयाँ मेम्बर है, यस वर्षदेखिबाट फेरि पनि हाम्रो नयाँ मेम्बर। र फेरि हाम्रो ल आउनुहोस्, ल उहाँलाई पनि फेरि उहाँहरू पनि यस वर्षदेखि हाम्रो समाजमा न्युली मेम्बर। ल धेरै धेरै धन्यवाद। छोरा रूपेश गुरुङलाई पनि हामीले समाजमा बोलाएका छौँ, प्लिज उहाँहरू अगाडि आइदिनु होला।
झोला हेरिदेऊ रे के, झोला त्यहीँ हेरिदेऊ रे, त्यहीँ अँ झोला हेरिदेऊ रे।
प्लिज मिसेस उमादेवी गुरुङ र उहाँको उषा बहिनी धेरै धेरै welcome, युकेको बसाइ राम्रो होस्।
कान सुन्दैन क्या आमाले। के लिएर आयो नि मिनाले फेरि?
फेरि मासु ल्याइदिएको नि आमालाई।
के हो यस्तो इन्ट्री भएपछि दिदीलाई भेट्नुपर्छ, टिकटक हान्नुपर्छ, टिकटक हानिदिनु पर्छ,
दिदीलाई भेट्नुपर्छ।
अब टिकटक दिनुपर्छ होइन भयो दिदी?
ल फुपू एकछिन अगाडि आइदिनु त। मिसेस कविता गुरुङ फुपूलाई अगाडि आइदिनुहोस्। र अब हामी हाम्रो ज्वाइँको परिचय दिँदा हाम्रा मेम्बर जगन दाई र भाउजू अमृता गुरुङको छोरी ज्वाइँ हुनुहुन्छ।
ए ठुलो ठाउँमा त बिजी छ बाबु,
बधाई छ ज्वाइँ, ल बधाई छ। अब चाहिँ अर्कोचोटि अन्त क्याप्टेन भएर आउने है,
खाली छैन।
सरको क्याप्टेन नत्र हरियाणा क्याप्टेन जे भए पनि हुन्छ हजुर, हामीलाई त खदा लाउन मात्रै छ।
स्वागत छ दिदी, हाम्रो ब्युटिफुल दिदीलाई स्वागत छ हाम्रो भ्लगमा भन्नु।
कविता दिदीलाई टिकटकमा भेट्छ नि कविता दिदी।
अब हाम्रो उषा बहिनी गुरुङ हुनुहुन्छ।
ए ममता गुरुङ बहिनी नि आयो।
ल हजुरहरूलाई नाच्नु छ भने प्लिज अगाडि आइदिनुहोस् है। अबको 2-3 घन्टै हो हजुर, त्यही भएर आउनुहोस्, नाच्नुहोस्, उफ्रिनुहोस्।
दिन पर्यो। ल ल ह्यान्डसम भयो त आमे पुरा ड्रिङ्कमा हो भदा। अँ यस्तै हो जिन्दगी भदा। कुन खाने हो त नि, यताकै उताको? अँ भदा त कहाँ चिन्छ त नि फुपूहरूलाई, चस्मा लगाएपछि चिन्ने भयो त। चस्मा लगाउँदा चिन्दै चिन्दैन त। भर्खरै भर्खरै पऱ्यो यहाँ सोल्टी दाइ चाहिँ साह्रै ठिकठाक भयो भनेको जेठान ज्वाइँलाई। ल अँ ज्वाइँ जेठान चट्ट लाएर हिरो आउनुभएछ सोल्टी त। हाम्रो दिदी आइछन्, दिदी आइछ यताबाट। ल हाम्रो रिठे बानीकोहरू है सबै। आफू त होइन रिठे बानीको, हामी हो रिठे बानी। रिठे बानी झन् खास रिठे बानी त ऊ हो नि, गोरबहादुर हो नि रिठे बानीको त होइन। स्कुलको नाम भन त, श्री लक्ष्मी के भन त, आदर्श हो। ए हामी पक्का रिठे बानीको बासिन्दा हामी हो है कान्छी। ए हामी हो नि त रिठे पानीको त। ल हाम्रो रिठे पानीको साइली। ल गणेश दाइ यता आउनु न, दाइ यता आउनु न तपाईँ, कस्तो रहेछ दाइ त। हाम्रो यो पक्का रिठे पानीकोहरू ल्याएर तपाईँ चाहिँ भिजिकै पर्यो। हाम्रो रिठे पानीको गुरुहरू जाऊ न, तैँले रिठे पानीको हो नि त। यी साइली दिदी दाइ ल रिठे पानीकोहरू हो नि त हामी त। रिठे पानीकोहरू ल्याएर ए भिजेको सोल्टी यता आउनु। सोल्टी नि, सोल्टीहरू साह्रै छिटो खायो भर्खरको फेरि। सोल्टी साह्रै भर्खरको भयो। म चिन यता फर्किन, यता फर्की, यता नै फर्कन।
प्रस्तुत गर्छु र मेलिना राईज्यूको स्वरमा रहेको गीत रिमै गीत यहाँहरू सम्पूर्णको लागि।
हौ।
ल, thank you बुबु, thank you बुबु।
ल भाइ, माइलीले के ल्यायो नि? ए, के खाने हो? पानी? ए, को खाने हो? डाइको कि रातो? रातो कि डाइको?
चिसो।
रातो ल्याउनु ल। लान मिल्छ हौ कि? सुने ओ लक्ष्मी, हेलो। बाबाले बादा लस्सीको बाटो दिएको। ल, आमालाई अहिले खाने त भरे भरे खान्छु भन्छ किन आमा? भाउजू त भरे भरे खाने रे, तिमी त लिएर आएछौ। अँ खै सानो पैसालाई बोला नि त। ए क्यु त उहाँ लास्टमा छ नि त त्यो। ऊ उहाँ लास्टमा क्यु त कता कता हिँडेको के त उहाँ पुगेर पनि खान नल्याएको फेरि। ए तेरी।
ओ भदाजु, कता हो? के हुँदैछ ल भन्नु त, के हुँदैछ ल भन्नु।
Thank you फुपू। आजको हाम्रो भिचुक पैँचे तमु समाजको हाम्रो सम्पूर्ण लाई चाहिँ धन्यवाद भन्न चाहन्छु र एकदमै रमाइलो भएको छ र हामी सम्पूर्णलाई यसरी नै आइदिनु होला भन्न चाहन्छु। र वेदर पनि एकदमै राम्रो भएको छ।
हजुर।
र खाना एकदमै फेन्टास्टिक, सबैले भेट्न पाएको छ। Thank you. तपाईँको यो ब्लगले गर्दाखेरि सम्पूर्ण हाम्रो इष्टमित्र सबै साथीभाइहरूले चाहिँ हेर्नुहुनेछ। Thank you so much फुपू, thank you.
हुन्छ हुन्छ नवराज, thank you है त, thank you. हामीलाई पनि इन्भाइट, ओ सो सरी, हामीलाई पनि इन्भाइट गरिदिनु भएकोमा। लुक्स यामी, सबै मिठो मिठो देखिरहेको छ। के छ हाम्रो भदाको हालखबर? हँ, गमक्कै छ त तिमी त, गमक्कै छ त। त्यो पनि थिएन, देख्नु पनि नपरोस् यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू। ल, यस्तो हिरो मान्छेहरू देखेको पनि थिएन अनि फ्युचरमा देख्नु पनि नपरोस्। चस्मा लाएर अँ यस्तो राम्रो मान्छे देखेको पनि थिएन, देख्नु पनि नपरोस्।
देख्न पनि नपरोस् रे, सधैँ देख्न परोस् भन्।
चम्चा यही हो, अर्को छैन। चम्चा यही हो।
दाइले पनि खान मिल्छ यो गुलियो। हाम्रो ह्यान्डसम भदा आउनुभयो आज, फर्स्ट डे भेटेको मैले, भदा भनेर चिनेको। उहाँ पनि भदाले हो मेरो।
हालिदिउँ? आफ्नै हालिदिउँ?
अँ टुए भएछ नि, यताबाट चाहिँ हामी कहाँ जाने नि? अर्को ह्यान्डसम मान्छे आउनु भएछ नि त। यस्तो ह्यान्डसम मान्छे फेरि फेरि देख्नु नपरोस् है। हाम्रो दिदीहरूको पालो आएछ नि त। टन्नु खाम है। हेलो ममता, म मेरो अहिले ड्युटी खटिएको छ क्या यस्तोमा, अनि आफ्टर this
सब चिल्ली पिल्ली धेरै खानु हुनु बहिनी, भोकल बिग्रिन्छ।
ओ ल, thank you. ल है, भोकल बिग्रिन्छ है, चिल्लो पिरो खानु पाउँदैन।
मिल्दैन के हो बाहिर दाइहरू? हजुर, हाम्रो दाइहरू कता,
दुईचोटि आइसक्नु भयो दिदी।
दाइहरू कता जानुभयो? झ्याल खोल्नु मिल्दैन के हो?
मेरो हिरो त यहाँ हुनुहुन्छ त आमा, के हो? मेरो हिरोको हातमा के छ हौ? के लुकाइरहेछ? ससुराली पार्टीमा आएर मक्ख छ। ल हेर्नुहोस्, यस्तो गर्नु पाएपछि त्यसै मक्ख। खोइ
तपाईँ बल्ल यो वर्षबाट चिन्यो।
मलाई धेरै मासु नहाल है, मलाई धेरै मासु नहाल्नु भएको भन्थ्यो नि।
होइन,
मलाई त सालेड,
कतिले खानुहुन्छ यो?
म त खाँदिनँ।
पापड हाल्नु।
हाम्रो ह्यान्डसम जोइ साहब आउनुभयो।
ल सासूमा म लाग्नु पर्यो, यहाँसँग बिदा लिन आएको।
हाम्रो ह्यान्डसम जोइ साहब, हजुर जानुहुन्छ? कस्तो देखेको?
खै कता गयो पुष्पा, कता गयो?
पुष्पा कता गयो?
ए भिडियो पो रहेछ, म त फोटो खिच्न लाग्छ।
पुष्पा कता गयो? पुष्पा कता गयो रे?
लाइभ हो।
धेरै धेरै बधाई छ है भान्जी। ल, सेकेन्ड प्राइजको विनर।
ल, नम्बर म्याच भएको छ। भान्जीको शुभ नाम? ल, सलिना, सलिना कि सरिता? सलिना। ल, सलिना भान्जीलाई धेरै धेरै बधाई छ। ल, यो चाहिँ 100 क्यास छ।
कस्तो लाग्यो त?
भान्जीलाई धेरै धेरै बधाई छ। ल, हाम्रो आकाश सोल्टीलाई पनि धेरै धन्यवाद। ल है त, आजको विनर को हुनुहुन्छ तपाईँहरू? यो चाहिँ थ्री डिजिटकै छ है, 3 डिजिट 4 4 1 4 4 5।
तिम्रो पैसा देखाउ त। मैले भने हेमा लान्छ भनेर। Good good good.
ओ मेरो भान्जीलाई बधाई छ, बधाई छ, बधाई छ। ल, यो नम्बर चाहिँ एकदमै एब्सोल्युटली मिलेको छ, 441बाट 445। बहिनी, हाम्रो बहिनीलाई चाहिँ धेरै धेरै बधाई छ। उपहार पनि हाम्रो सूर्य सोल्टीबाट उपहार दिइसक्नुभयो। एकदमै बधाई छ बहिनी। ल, धेरै धेरै धन्यवाद बहिनी। केही भन्न चाहनुहुन्छ यो खुसीमा? ल ल, एकदमै बधाई छ बहिनी। ल ल ल, बधाई छ। र आजको हाम्रो चाहिँ राफल ड्रको कार्यक्रम यहीँ नै समाप्त भएको छ जानकारी गराउँदै तपाईँहरू मनोरञ्जनको लागि चाहिँ।
ल, आजको हाम्रो पार्टी पनि सकियो होइन? हरेक वर्ष हुने हाम्रो पार्टी सकियो। यहाँ हाम्रो भदिनी आमा, दिदी, छोरी, बहिनी, बहिनी, दिदी, श्रीमानज्यू। ल, भिचुके पैँचीको सबै पार्टी सकियो। हाम्रो माइतीहरूलाई धन्यवाद हामीलाई बोलाइदिनु भएकोमा। सबैजना thank you भन्थ्यो। अब म यो भिडियो एन्ड गर्न जाँदैछु। ल गाइस, बाई बाई बाई। ल, के के भन्नु मन लाग्छ, रुन मन लाग्छ भने अहिले रुम आँखाहरू पुछौँ छुट्टिने बेलामा। हाँस्नु मन लाग्यो।
के अरे फेरि भेट्ने हो होइन?
फेरि भेट्ने हो। हाँस्नु मन लाग्यो हाँस्नु होइन?
हाल बनाउने,
त हो हो हो। ल, सी you. ल है, ल राम्रोसँग भेट है। ल बाई।